हेलो साथीभाइहरू, welcome छ मेरो सानो मिनी भ्लगमा हजुरहरूलाई। ब्याकग्राउन्डमा कस्तो डिस्टर्ब आएको भन्दै म चाहिँ यो अस्ति नैको साकेलाको भिडियोहरू हो। मैले यत्तिकै क्याप्चरहरू चाहिँ गरेर राखिरहेको थिएँ भिडियोहरू, तर मैले लाउन भ्याइरहेको थिइनँ। त्यसकारण साथीभाइहरू, म आज यसो भिडियो बनाऊँ कि भनेर सोचेँ फ्री टाइम भएको बेलामा। अनि त्यसपछि म लागि परेँ। लागि पर्दा पर्दै म आफैले बोलेर बनाउनु पऱ्यो है यो भिडियो चाहिँ भन्ने भएर मैले आफ्नो भोइस ओभर गर्न थालेँ। यो चाहिँ मेरो फर्स्ट हो, फर्स्ट भिडियो आफ्नै भोइसमा बनाएको। अनि यतातिर चाहिँ गेमहरू राख्नुभएको रहेछ। तर योभन्दा अघिल्लो सालको साकेलाहरूमा चाहिँ अलिक मजाले नै लाग्थ्यो। यतातिर मेला जस्तै नै बजारहरू मजाले नै हुन्थ्यो। योपालि चाहिँ किन यस्तो थाहा भएन हामीलाई। पहिलाभन्दा चाहिँ निकै धेरै धेरै नै कम थियो र पनि रमाइलो भयो। अनि मैले चाहिँ दिदीहरूलाई भेट्नु थियो, साथीहरूलाई भेट्नु थियो, त्यसकारण म हतार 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 गर्दै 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 म उहाँहरूलाई भेट्न अगाडितर्फ लागेँ र फाइनल्ली हामी चाहिँ भेट भयौँ। अनि त्यसपछि दिदीले चाहिँ फोटोसुट गर्न थाल्नुभयो। साथी चाहिँ खतरा क्यामेराम्यान भएर फोटो खिच्दै हुनुहुन्छ दिदीको दामी दामी दामीवाला। अनि म चाहिँ यसपालिको साकेलामा ड्रेस लाउन भ्याइनँ कामले गर्दा। अनि दिदीले मात्रै लाउनु भएको थियो, साथी त लाउँदैन थियो, प्रायः लाउँदैन थियो, म चाहिँ लाउँथेँ, तर मैले पनि यसपालि लगाइनँ। त्यसपछि हामी घुम्यौँ, बस्यौँ, रमाइलो गऱ्यौँ, फोटोसुटहरू गऱ्यौँ, अलिअलि भिडियोहरू बनायौँ, टिकटकहरू हल्का यसरी नै यस्तै क्याप्चर गऱ्यौँ, जे पायो त्यही जे पायो त्यही। यता दुईजना चाहिँ मक्ख पर्दै फोटोहरू हेर्दै हुनुहुन्छ, कस्तो चाहिँ खिचिदिएछ त भनेर दिदीले नि हेर्दै हुनुहुन्छ। तर मेरो साथीले राम्रै खिचिदिएको होला, मैले नि हेर्न पाइनँ, किनभने म आफ्नै दुनियाँमा व्यस्त थिएँ। भिडियो बनाउन घुमी घुमी fun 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 घुमेर यसरी घुम्दा रिङ्गटा लागेर एकछिन त म झन्डै बेहोस। त्यसपछि फेरि फ्रेस हुनको लागिलाई म एकछिन नाचेँ। नाच्न त मलाई आउँदैन र पनि यसो कमेडी गर्न चाहिँ घरिघरि आउँछ। अनि यत्तिकै उफ्रेँ, यत्तिकै उफ्रेँ उफ्रेँ उफ्रेँ। अनि त्यसपछि एकछिन फ्रेस भएँ। त्यसपछि फोटो फेरि एक दुईवटा हान्यौँ, दिदीहरूसँग भिडियो गऱ्यौँ ओऱ्यौँ डुल्यौँ। नाच्नु हुँदै थियो सबैजना ग्रुपमा, कति रमाइलो। कस्तो यो ग्रुप त झन् कत्रो ठुलो ग्राउन्ड बनाएर मजाले नाचिरहनु भएको थियो, कस्तो रमाइलो राम्रो। अनि यसरी नै यहाँ हाम्रो त्यो दिनको साकेला रमाइलो भयो। अनि त्यतिकै डुल्दा डुल्दै डुल्दा डुल्दै रात पर्यो। रात परिसकेपछि भोक लागेको थाहा भयो हामीलाई। अनि हामीले खाजासाजा खायौँ ओऱ्यौँ। त्यसपछि हामी आफ्नो घरतर्फ लाग्यौँ। बाई।